ए बुढी,
हजुर।
दसैँ आइसक्यो, अब के गर्ने त? खर्च पर्छ, के कसरी जुटाउने भन त?
ल मलाई के थाहा त, कमाउने नि तपाईँ हो, जमाउने नि तपाईँ हो। आफू त घर बस्यो, अब न कामसाम पनि छैन। अब बुढाले जे ल्याएर दिन्छ त्यही खाने हो। म त यो चाहियो पनि भन्दिनँ।
अब एउटा सानो सानो भए पनि खसी त ल्याउनु पऱ्यो, अब खसी काट्नु पऱ्यो, अब पाहुना पात आउँछ नि, मासुको पनि व्यवस्था पहिल्यै गर्नु पऱ्यो, अनि टिको टालोको लागि पनि पैसा चाहियो। कमाउनु त अब 20-30 हजार त छ पैसा कमाएको, त्यतिले पुग्छ कि पुग्दैन भनेर तिमीसँग सल्लाह गर्न लागेको नि।
ए पुगिहाल्छ नि, मलाई त त्यही त बढी हुन्छ।
तिमीलाई अझै बढी हुन्छ? त्यसो त पुऱ्याएर गरौँ न त। अब त्यही खर्चले चाहिँ हामी त्यही 30-35 हजार छ, त्यसैले चाहिँ खसी 15-16 हजारको खसी किन्ने, अनि अरू यताउति गर्ने, अनि टिको टालोलाई 20 हजार जति भए पुगिहाल्छ।
पुग्छ,
त्यसै गरी मनाउँ न त, हुन्न?
हुन्छ। अनि पहिला पो अब छोरीहरू पनि थियो, अब अहिले त छोरीहरू पनि छैन। अब छोरो र म हो। खाने पनि को चाहिँ छ र धेरै। अब पाहुनाहरूले कति चाहिँ खाला र, दसैँमा घर घरमा खाएर अगाएको हुन्छ।
पाहुनाहरूले त अब एक दिन टिको लाउन आउने दिन त अब मासु भुटेर फ्राई गरेर चाहिँ कति खान्छ, थपी थपी खान दिनुपर्छ नि। त्यसको लागि त खसी ल्याएर काट्नुपर्ने नि। अब खसी काटेन भने किनेलाई मासु त यति यति हुन्छ, अनि उसलाई भाग लगाउने, उसलाई भाग लगाउने, एकैचोटि चाहिँ 15-20 जनाको फौज आएपछि थोरै मासु पकाएर पुग्दैन, अनि खसी एउटा त काट्नै पर्छ।
अन्त काट्ने काटौँ न, म त के अरे दुईवटा ल्याएर काटेँ नि, नाइ त भन्दै भन्दिनँ। अब छँदै छैन भनेर अब 1-2 किलो ल्याएर राखिदियो नि ठिकै पुऱ्याउने त मेरै हातमा त हो नि। जसरी अब धेरै ल्याए अलि धेरै दिने हो, न थोरै दियो भने थोरै थोरै हालेर दिने हो।
बुढी झन् बुढीलाई चाहिँ बसेर सल्लाह गरौँ कसरी गर्ने, सिँगै ल्याउने, पुग्छ पुग्दैन, कत्रो ल्याउने भनेर भनिरहेको छु। ऊ 1-2 किलाको पो कुरा गर्छ। अब छोराले नि खसी काट्नुपर्छ, मार हान्नुपर्छ बाबा भनेर अस्ति यसो गरिरहेको थियो। अनि त्यहाँबाट चाहिँ खसी त ल्याउनु परेन, बरु आफूले चाहिँ 3 दिन मजाले खाने, अनि पाहुना पछालाई चाहिँ गर्दनलाई चाहिँ यहाँको अगाडिको फिला राखिदिने, अनि पुगेन भने है फेरि पछि ल्याउँला। त्यसरी दसैँ त राम्रोसँग मान्नु पऱ्यो नि त।
हुन्छ,
ल
म त तपाईँले जे भन्छ त्यही मैले भनिसकेँ त नि।
अनि यसपालि चाहिँ अब गाउँमा चाहिँ हामी जाने कि के गर्ने त?
गाउँमा नजाने।
नजाने? त्यसो भए चाहिँ टिकाको भोलिपल्ट सबै पाहुनाहरू एकै दिन बोलाउने, त्यो मासु पनि अब दसैँको मासु चाहिँ सबै रागाएर बसेको हुन्छ, एकै दिन पकाएर एकै दिन सबै आउने जतिले एकै दिन बोलाउने, अनि पर्सिपल्टदेखिबाट चाहिँ कम हुन थालिहाल्ने, अनि दसैँको निकोर्सीपल्ट चाहिँ हामी उतातिर घुम्न जाने
हस् बुढा, हस्
हुन्छ। ल त्यसै गरौँ नि त, यसपालि दसैँ त्यसरी राम्रोसँग मान्नुपर्छ, बुझ्यौ?
हस्।
ल।